हेलो हेलो सम्पूर्णमा नमस्ते अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु।
त्यस्तै बिगारे नि हुन्छ घरिघरि,
आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया पनि दिनुहुनेछ।
घरिघरि त्यस्तै बिगारे नि हुन्छ। त्यस्तै।
आज हामी नन्द भाउजू बौर घरदेखि देउराली घर घाँस काट्ने अनि त्यसपछि आलुमा माटो लगाउने, मकै रोप्ने भनेर देउराली घर जाँदैछौँ।
रुको जरा, सबर करो। अरे के गाह्रो पसिना। क्युटी छौ।
तर साह्रै ब्युटी गुराँस फुलेछ यहाँ चाहिँ। तिनको के अरे फोटोसुट हुँदैछ उता। के भन्छौ है? के भन्छौ?
हाई गाइस, फोटो सुट गरेको। उहाँ हेर न माथि।
तर यहाँदेखि सबै ठाउँ देखिन्थ्यो, आज कुहिरो लागेर केही पनि नदेखिएको रहेछ। माथि माथि सबै कुहिरो लाग्यो, त्यस्तो भएको रहेछ नि हौ। हो त्यहाँ पारी त्यो रातो गुराँस फुलेको ठाउँमा चाहिँ कहाँ छ गुराँस, कहाँ फुलेछ अरे? हामी घाँस काट्न जाने हो। छ्यायो घाँस त खान्न होला, यस्तो घाँस त खान्न होला है, खान्न होला है। गुराँस टिपेको हो, यति राम्रो राम्रो गुराँस फुल्छ हाम्रो ठाउँमा चाहिँ। उहाँले टिप्नु भएको हो, कति राम्रो गुराँस।
आउँछ नि गाइस।
ओहो यस्तो राम्रो, यति सानो सानो रुखमा पनि यति धेरै फुलिरहेछ। केटाकेटी हुँदाखेरि के अरे स्कुल जाँदा त्यो तल भुटेरा भन्थ्यो, त्यो ठाउँमा पुरै डाँडाभरि गुराँस फुल्थ्यो। अनि स्कुलबाट आउँदाखेरि घर राति परेको थाहा नपाई पनि गुराँसको फुल टिपेर नुन खुर्सानी बनाएर बाटोमा खाँदै खाँदै हिँडेको कतिको याद आउँछ। गोमा शिरीष अनि तिलकुमारी विक अनि चन्द्रकला थापा सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु। ऊ यहाँ रहेछ है उस्तो निङ्ला। आज पनि त्यस्तै गराएर यो गुराँस टिपेर टिपेको अहिले घर लगेर नुन खुर्सानीसँग गुराँस खाने हो।
पल्लो गएर नि काँचो गर्ने होला नि फेरि उता।
कता
पर।
तल्लै जाने हो नि। घाँस बाँध्ने रस्सी नलिएर बहिनीले चाहिँ निङ्ला काट्दै हुनुहुन्छ। घाँस काट्ने ठाउँमा आइपुग्यौँ। अब घाँस काटेर लिएर जाने हो।
काट्ने बानी काटौँ त नि के। कसैले पनि सोधिदिएको पनि अब आउनुपर्छ। दाउरा रहेछ यहाँ।
उडेक लाग्छ, उडास लाग्छ भन्छन् अरू त, मलाई रमाइलो लाग्छ। गुराँस गुराँसै फुल्यो नैमा।
बनैमा मेरो मन छुल्यो तिम्रो मनैमा। खत्रै हो कि आज फेरि कलङ्कार फेरि के भन्छ है। तर यो त झरिसकेछ। बौरा घरदेखि देउराली घरको चापी लिन बिर्स्यो। अब घाँस काट्ने ठाउँमा आइपुग्दा भोक लाग्न लागिसक्यो। घाँस काट्नै बाँकी छ। के खानु हौ अब, यही गुराँस टिपेको छ, यही गुराँस खाएर घाँसको भारी पुऱ्याएर बल्ल घर जाने साथी। गाह्रो छ नि हौ, त्यो भुल्ने बानीले पनि साह्रै सतायो हौ साथी हो। बाटो अप्ठ्यारो छ, परतिर पुग्नुपर्ने छ। यहाँदेखि पल्ट्यो भने त तल खोलामा पुगिन्छ। यस्तो अप्ठ्यारो बाटो घाँस बोकेर हिँड्नुपर्छ हामीलाई चाहिँ होइन। बस्न त गाउँघरमै आनन्द छ, सबै कुरा अर्ग्यानिक हुन्छ, उकालो ओह्रालो, अनि आफ्नै बारीमा उत्पादन गरेर कुनै पनि त्यो रासायनिक मलहरू नराखेर तरकारीहरू उत्पादन गरिन्छ। त्यो सबै स्वच्छ सफा अनि अर्ग्यानिक खाना पाइन्छ। तर
माथि हेर न कुखुरा।
राम के भएछ र भने जस्तै गर्छ।
ओ my Lord, त्यहाँ हेर न
माथि गुराँस
के फुलेको त्यस्तो।
गुराँस फुलेको देखेर बेहोस हुन लाउनु भएको छ।
भोलो बेटा, कस्तो भोलो क्यु
क्यु नै बोला हे आप। माथि माथि त्यस्तो बाघ निस्किला जस्तै कुहिरो लागिरहेको, तल तल चाहिँ हल्का हल्का
कुहिरो लाग्यो धुरी धुरी।
हल्का घाम लागिरहेछ। अप्ठ्यारो छ त्यहाँ पारी पुग्नलाई, बाटो यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो जानुपर्छ त्यो पारी पुग्न।
ओइ आसिया पर के
घाँस काट्ने भनेर आएको, खै घाँस त छैन जस्तो छ पारी।
उता गइरहेको छ कि
त्यो पारीको त्यो सल्ला सल्ला देखिएको ठाउँमा पुगेर पनि घाँस काट्यौँ हामीले। अप्ठ्यारो छ ठाउँ, देउराली खानीको भिर भन्छन् त्यसै। यति अप्ठ्यारो भिर छ, त्यही भएर सबैले देउराली खानीको भिर भन्छन्।
उतै जान्थ्यौँ।
माथि माथि त के अरे बाघ निस्केला जस्तै कुहिरो लाग्यो,
मैले जति बेला गर त्यति बेला गर्छु कि।
भोक लाग्यो।
हामी घाँस काट्न आएको हो, तर खासमा सापी लिनाले यस्तो कमी खाए। पहिला पहिला कति खाइन्थ्यो नि त,
कति खायो
त्यो सबै खायो हामीले यस्तो यस्तो खान्थ्यौँ, यो फालिदिन्छ बाबा त।
त्यो सबै खाने। तर छ, भोक लागेपछि के गर्ने अब। चाबी लिन बिर्स्यो, चाबी लिन बिर्सेपछि
बाबाले ल्याइदिन्छ नि, कति बिजेत गरेको नि।
उहाँ पारी यत्रो वनमा घाँस काट्न जाने, अब भोक लागेपछि गुराँस पनि खानु पर्यो। तर मिठो पनि छ, तर्रो तर्रो छ। यो वाला मिठो हुन्छ, यो खानु त मिठो छ। यो सेतोवाला हुन्छ नि, यो यत्रो यस्तो बिचको, यो मिठो छ के खानु न।
गुराँस पनि खान नपाए खाएको भन्नु होला, तर गुराँस चाहिँ मिठो छ भन्न।
तर खान्छन् के औषधि हुन्छ के को भन न,
के को औषधि के को हुन्छ त्यो त मलाई थाहा छैन, तर मिठो चाहिँ छ। भोक लाग्छ कि मिठो नभए नि खानु पर्यो।
कमिला रहेछ।
भोक मिठो कि भोजन मिठो भन्छन् नि, त्यो यो तिमीले खाने है, म त यो मिठो हुन्छ क्या।
खाएको हो भो
के अरे पहिला पहिला त्यो स्कुल जाँदाखेरि हेर्नु, अनि उसको भाङ्गो र चटनी, त्यो स्कुलदेखि घर आउँदाखेरि साँझ परेको थाहा हुन्थेन कि बाटोमा यही बनाएर खाएर बसेर।
चिनी अनि छो चटनी,
स्कुल पढाएको साथीहरूलाई धेरै धेरै सम्झाएको छ है मैले चाहिँ यो गुराँस खाइरहँदाखेरि त्यो केटाकेटीमा स्कुलबाट आउँदा आउँदा
तर त्यो गुराँस के
रात परेको थाहा नपाई पनि गुराँस खाँदै हिँडेको।
त्यो गुराँस त्यो गुराँस त्यो गुराँस
यो धेरै खायो भने चाहिँ बोमिट पनि आउँछ है, फेरि धेरै खानुहुन्न। टाउको दुखान्छ, टाउको पनि दुखान्छ कि हो, धेरै खानु हेर्न फेरि पहिलो भने त।
कहिले दुख्यो होला कि अझ
अनि स्कुल पढ्दाखेरि त्यो उसमा कति फुल्थ्यो हाम्रो गाउँमा पनि, अनि त्यही टिप्दै खान्छ, बोमिट गर्नु पनि आउँछ कहिले काहीँ।
हात हेर त, हात
गाउँले हो नि त हामी त,
भयो तिम्रो बन्द गर।
गराउन नि। गुराँस खाइसक्यौँ। अब खाइसकेपछि हो त्यो पारी देखिन्छ नि त्यो अप्ठ्यारो, त्यहाँ गएर हामीले घाँस काट्ने हो खर्सुङ। अनि खर्सुङ काटेर लगेर, किन यो आँखा फरफर गरिरहेछ, लगेर त्यस बल्ल घर गएपछि खाना बनाएर खाने हो। उयो ओह्रालो ओह्रालो बाटो, अहिले फेरि उकालो हिँड्नुपर्छ, उता अप्ठ्यारो छ, यहाँदेखि तल गयो भने अप्ठ्यारो हुन्छ।
चिरेर लगाऊँ है यसलाई।
उतै गएर चिरौँला कि हिँड्नु, समात्नु कि मैले नाम्लो समात्छु,
ए कसले समात्छ बतारी बतारी र
म नाम्लो समात्छु हिँड्नु।
यहाँ हुँदै त काटेको त
आँसी हातमा समातेर अहिले लोटेपछि फेरि आँसी हातमा हुन्छ।
कस्तो के आउनु फेरि कस्तो
यस्तो अप्ठ्यारो छ अहिले, यो उकालो हिँड्नुपर्छ यहाँ फेरि उकालो उकालो। घाँसको भारीसित कसरी उकाल्ने अहिले फेरि यहाँ
थोरै थोरै लिने त त्यस्तो धेरै
दुई दुई पाँजा लिइरहने, यहाँ आएर दुई पाँजा नि के लग्नु हो।
सानो नि धेरै लगाउनु सक्नु पर्ने।
को बाटो हिँड्नुपर्छ भन्ने यस्तैलाई होला हिँड्नु। यहाँबाट पल्ट्यो भने उहाँ तल पुगिन्छ एकैचोटि। अप्ठ्यारो छ बाटो।
कति गाह्रो छ नि अब साथीहरू।
घाँसको भारीसित अहिले कसरी आउने यहाँ? माथिदेखि कुहिरो झरिरहेछ, किरा निस्केला जस्तै
किन काटौँलाई
हुन्छ। त्यो काँडा छ है,
किन खासै
यो त कति काँडा छ तिखुवाला।
छैन हो, मैले नजिक ल्याएको हेरेको मान्छेलाई
यो दाइले मैले हेर त बाटो अप्ठ्यारो,
बाटो
यस्तोमा
खुट्टाले
कसरी जाने हो अहिले? ओए अहिले तल पुग्यो अलिकति
कस्तो गरेर हो
बाटो लास्टै अप्ठ्यारो छ, यस्तोमा कसरी घाँस लिएर जाने होला अहिले?
म त मर्छु कि क्या हो ठुली
यो त काँडा छ होला।
नमिलेको हो कि बाङ्गे जान्छ हौ म त।
के रे घाँस बान्ने निङ्ला चिर्दै हुनुहुन्छ, रसी लिएनौँ त्यही भएर त्यो घाँस बान्नको लागि बनाउँदै हुनुहुन्छ।
खासै ढङ्ग त मेरो नि होइन। ल के
गोजी हातमा आइफोन भएर के गर्नु साथी, गोजीमा 5 रुपियाँ पैसा छैन,
हातमा आइफोन भएर के गर्नु, देब्रे हातमा यस्तो भएपछि
मिठाई खाने पैसा पनि छैन 5 रुपियाँ पनि। बहिनीले घाँस झार्न लाउनु भयो, म चाहिँ बुट्टामा चढ्न सकेन, त्यही भएर मैले यो सिमल्ने हो।
भाइ म गर्ने पनि नखोज्न गएको के हुन्छ र, म त हेला गर्छु।
हिँड्छु अब म।
यति घाँस काट्यौँ, अब भारी एउटा भारी उहाँ हालेर राखेको छौँ। अब भारी हालेर घर जाने हो। सबै कुराको लोप लाउने हेर्नुहोस् हजुर, घाँस काटेपछि त्यो दाउरा पनि किन फाल्ने हो भनेर घाँस दाउरा एकै ठाउँ बाँधेर लैजान लागेको हो। बाटो अप्ठ्यारो अनि त्यही पनि उकालो मुखो त्यो गाह्रो छ हामीलाई। घाँस त धेरै त होइन, थोरै थोरै हो, तर बाटो अप्ठ्यारो भएर गाह्रो भयो।
नन्द भाउजू चाहिँ भोक लागेर साइलेन्स मोडमा आइदिएको छ साथीहरू। यस्तो भोक त अस्ति नै पनि लागेको थियो। तिम्रो भारीले मलाई ढो गरेछ नि। यस्तो छ हाम्रो गाउँ। ह के त होला
घर आएर दुई दुई पाँजा घाँस राख्यौँ। लागेर लल्याक लुलुक्कै भएको छ। घरको चापी छैन। पुसै उता पर आउँदै हुनुहुन्छ। पुसै आएपछि बल्ल खाना बनाएर खाने हो।
ऐ ऐ ऐ के खाने हो खाना?
यो के साग हो रे बहिनी? बहिनी, यो के साग हो? यो के साग हो? यत्रो ठुल्ठुलो भइसकेपछि यत्रो बन्दा रोपेको पनि यो पनि राम्रो भएको रहेछ। अब पुसैले चापी ल्याइदिनु भयो भने प्याज राम्रो भएको छ है। अनि यो आलुमा माटो लगाउने हो। अनि आलुमा माटो लगाइवरी सकाएपछि त्यसपछि फेरि निङ्लाको झाब्रो काटेर बल्ल घर जाने हो। भोक लागेर आलुको तरकारी यता भात खाँदैछ। अब एकछिनमा तरकारी भात पकाएर खान्छौँ। फाइनल्ली चाउचाउ र आलुको तरकारी त पनि तयार भयो। अब भात खान्छौँ हामीले। खाना खाइवरी सकाएर फेरि हामीले यो आलुमा माटो लाउँदैछौँ। आलुमा माटो लगाएर पनि सकिन सकिन लायो। अब यति मात्रै बाँकी रह्यो, यता लगाइसक्यो। मौसम यस्तो छ, यस्तो आकाशमा कालो बादल छ। चैत लाग्दासम्म पनि घाम लागेको छैन, चिसो चिसो छ मौसम। यति थोरै घाँस लिएर अब त्यहाँ माथि भिरमा गएर फेरि झाप्रो काटेर हामी अब घर जान्छौँ। उकालो भनेपछि यति पनि थाहा पाइहाल्छ यो खुट्टाले।
यो र त्यसो त्यसले त भोक नै नदेखाउने।
आयो अरे चिया पकाउनु भन,
जाऊ आमालाई शोभा आछ, शोभा आउनु भएको छ, चिया पकाउने अरे आमा भनेर। ल छिटो खै खै भनेर चाहिँ भनेर जानु। ढोलको जारको ढोलको नि जन्ती छ जन्ती। आमा त्यसलाई राखेर
चिया पकाउनु।
आमा चिया पकाउनु भन् फुल्लु
आमाले यहाँ मकै भुट्न लाउनु भएको छ।
अबि
भाभी अरे
पाङ्रे पाङ्रे रे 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 आइज तास खेलौँ ल आइज
ल कोलायो जब त्यहाँ त घुरा घुरा घुरे
मकै भुटेर खाएर जाने हामी। अब आमाले मकै भुटेपछि
तास खेलौँ आइज।
तत्तेन।
आमाले मकै भुटिसक्नुभयो, अब चिया पकाउनु हुनुहुन्छ। मकै र चिया खाएर जाने अरे, त्यहाँदेखि तास खेलेर बस्ने।
तास खेलिन्छ लिएर आइज छिटो।
भोक लागेर के किनेको त्यस्तो मिठो भएन भन्दै।
बाहिर त देख्दा यति मिठो छ, भित्र हेर्दा यस्तै गरेर।
भर्खर घाँस काटेर आएर यहाँ चापाहारको डाँडामा आएर खै के खान लागेको यस्तो, यो के हो? मिठो खासै मिठो छैन, के हो पनि? चिप्स होइछ हुनलाई। अब चिप्स हो कि के जाति पनि खाइयो। अब फेरि घाँस बोकेर घरतिर लाग्ने हो।
भोकै।
फाइनल्ली हामी चाहिँ बल्ल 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 घर आइपुग्यौँ। धन्यवाद। आजको भिडियो हाम्रो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई।